ओ एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएछ यार। हो सेट, स्कुटीले ट्रकलाई हान्दैछ। ओहो नि तनाव भएछ नि यार। ओहो खोइ मान्छे खोइ। ओ तेरिका, ड्याङ्गै पल्टेछ, तनाव भएछ नि यार। ओहो पानीको थोपा जरै परेछ, भिन्ने होला। अब अलि नपर्दै त हुने, तर मैले चाहिँ त्यति थाहा पाएको छैन। यो महाराजगञ्जको चक्रपथ रहेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो महाराजगञ्ज चक्रपथ बिहान बिहानै अहिले 8:45 समथिङ भयो होला। फेरि पनि यस्तो भिड हुन्छ कि यहाँ महाराजगञ्जको चक्रपथ मेन चाहिँ यही हो। बिहान बिहानै म 8:30 बजे निस्केको हो, अहिले त्यही 8:40 भयो होला भोलिमा। बस अगाडि आउँदा एकैचोटि घ्याच्चै ब्रेक मारिदिने क्या ठुलो बसले। अनि यसो आँखा यताउति हेरेर आयो भने त घत्रकै ठोकिन्छ कि जस्तो लाग्ने बाइक। ल जानुहोस् हजुर जानुहोस्, म त बिस्तारै चल्ने हो, अरूलाई साइड दिने हो, बरु साइड दिने, बिस्तारै जाने, बरु 2 मिनट ढिलो जाने। त्यो भएर म अहिलेसम्म एक्सिडेन्ट भएको छैन। बुढो बाइक हो, बुढो बाइक भएर पनि होला, तर कुद्न त कुद्छ। हाइवेमा 90सम्म लिएर गएको यो बाइकलाई। 90को स्पिडमा जाँदा पनि कन्ट्रोल चाहिँ कन्ट्रोलै भयो। हाम्रो बहिनी आएर ट्याक्क रोकिन्, तर त्यहाँ ब्रेक मार्ने स्थिति भएन, त्यो भएर मैले जान दिइनँ। मेन बाटै हो नि त, 4 गियरमा छ भाइ, 4 गियरमा एकैचोटि ब्रेक मारेर त घाँच्चै गयो भने के गर्नु। यहाँ चाहिँ पार्क थियो कि, पार्कको नाम मैले बिर्सेँ, के पार्क थियो। अहिले त राम्रो भएछ पार्क पनि। वान काफे सेकुवा रहेछ त्यहाँनिर। यो पार्क राम्रो थियो। हाम्रो कलेज यहीँ नजिकै हो नि त, सुकेधारा। कलेज पढ्दा पहिला पहिला सानो सानोमा अनि म यहाँ आउँथ्यौँ क्या साथीहरू। अब हामी यो सुकेधारा आइपुग्न लाग्यौँ। बाटोहरू चिन्नुहुन्छ होला तपाईँहरूले, यो सुकेधाराको रोड रहेको छ। अब यो ढुम्बराई सिर्सिँदा बित्तिकै सुकेधारा आउँछ। अब जान त दिन परिहाल्यो नि, म त साइड दिने मान्छे परेँ, एकदम साइड दिन्छु। जो जताबाट जान्छ जान्छ, मलाई त्यस्तो हतार हुँदैन, बरु अलिकति ढिलो गए हुन्छ। त्यस्तो हतार गरेर के हाल्नु, हतार गरेर कहाँ जानु, जानु साइड लाइट चाहिन्छ हो, एकदमै मेन चाहिँ भनेको साइड दिँदा साइड लाइट अनिवार्य चाहिन्छ, अनि ओभरट्याक गर्दा पनि साइड लाइट चाहिन्छ। कतै यो सुकेधारा है, मैले पढेको कलेज। अब यहीँ उता छ ब्रुकलिन इन्टरनेसनल कलेजमा पढेको हो मैले। हामी सुकेधारा चोक कटिसकिएको छ। यहाँ छ अहिले कस्तो भयो, 2-4 वर्ष भयो म नआएको। के हो, सानिमा ब्याङ्कको बोर्डको छत हो यहाँ त। आमामा, मैले पढेको कलेज हो कि यो हो, म आफै बिर्सेँ। ब्रुकलिन कलेज यता आएछ, ए हो ब्रुकलिन कलेज यहाँ आएछ। त्यो पल्लो बिल्डिङमा थियो, बिल्डिङ सरेछ। त्यहाँ सानिमा ब्याङ्क यताउति आएछ। अब त्यही त हो नि, मैले त्यहाँ फर्स्ट ब्याच खुल्दा बित्तिकै हाम्रै गाउँको दाजु हुनुहुन्थ्यो क्या त्यहाँ, गएर मैले फर्स्ट ब्याच खुल्दा बित्तिकै त्यहाँ जोइन भएको थिएँ। पहिलो फर्स्ट ब्याच नै पढेको, कलेज खोलेको फर्स्ट ब्याच। यो राम्रो भएको थियो। अब हामी यो गोपीकृष्ण आइपुग्न लाग्यौँ। यो गोपीकृष्ण है, गोपीकृष्णमा आएको छु म अहिले। अब गोपीकृष्णको यहाँ फिल्म हल त चर्चित तपाईँहरूलाई थाहा नै होला, गोपीकृष्ण हल होइन। अब लाइन बसिसकेपछि हाम्रो पालो आयो धेरै बेरपछि होइन। ठ्याक्क अब स्वार्थ जाने हो, स्वार्थ धेरै बेरपछि पालो आयो, कुर्नुपर्छ नि त। तर मेरो फोन बजा बजी गरो, अब के गर्नु के गर्नु। यहाँ पेट्रोल पम्प छ, यहाँ बाइक कन्डिसनको बाइक काइदा काइदा छ नि यहाँ। तपाईँहरूले यहाँ आएर लान सक्नुहुन्छ। पछाडिबाट स्कुटी आएछ कि हो, म उताको साइड हाल्छु भनेको, तर म यतैको साइड हाल्छु। उठाउनुहुन्छ हाम्रो बहिनीहरूले लास्टै। तर अब यो बाटो जाम जाम पर्छ पर्न चाहिँ। जय पशुपति भगवान्जी की जय, जय पशुपति फिल्म एरिया त तपाईँहरूले चिनिहाल्नु भयो होइन पशुपतिको। काठमाडौँको बसेर यो बाटो त हेर्दा बित्तिकै चिन्नुहुन्छ होला नि तपाईँहरूले त। अब म गौशाला आइयो, गौशालाबाट ठ्याक्क म मोड्छु देब्रे साइड। यहाँ पनि जाममा परिँदैछ, सिधै जाने भएछ। म अब यता एयरपोर्ट साइड हिँडेँ होइन। गौशालादेखि अगाडि एयरपोर्ट साइड बढ्छु। यो महानगर परिरहेको छ। यहाँदेखि पशुपति जाने यताबाट पनि बाटो छ। जय पशुपति भगवान्जी की जय, रक्षा गरून् होइन। अब यही नै हो। अब म अगाडि जान्छु। अगाडि एयरपोर्ट छ, एयरपोर्ट कटिसकेपछि अफिस छ भन्ने कुरा छ। मैले पनि भिडियोमा हेरेको थिएँ, हाम्रो भुवन सिंह थापा सरको युट्युब भिडियोमा हेरेको थिएँ। उहाँले बताए अनुसारको सम्पूर्ण प्रोसेस गरेर आएको छु। अब दर्ता गर्ने, ड्रोन दर्ता गर्ने प्रोसेसमा जाँदैछु। ओहो, एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएछ यार। हो सेट, स्कुटीले ट्रकलाई हान्दैछ। ओहो, अनि तनाव भएछ नि यार। ओहो, खै मान्छे खै, ओ तेरिका, स्कुटी ड्याङ्गै पल्टेछ, तनाव भएछ नि यार। ओहो, तनाव भएछ, हान्दैला कि जस्तो छ यार, हानेछ यार। हो, म त एकैछिन घुमाएर यहाँ बस्छु। बिचरालाई हानेछ, ठोकेछ, बदराङ्गै पारेछ। अब के गर्ने, गएर सहयोग गर्न पाए नि हुने हो। कहाँबाट सहयोग गर्ने, सहयोग त गर्न परिहाल्यो नि यार। बिचरालाई बिचैमा हान्दैछ के, हो बिचैमा हान्दैछ। अब के गर्नु, तनाव त भइहाल्छ नि। झ्याम्मै हानेछ, गयो गयो बिचरा। स्कुटी घत्रकै भएको थियो है, ऊ स्कुटी त त्यहीँ छ। आमामामा बिचरा, आमामामा त्यहाँ एक्सिडेन्ट भएर यार तनाव दियो, के गर्नु।
ट्रक र टिप्परले त हानिदिइहाल्छ कि यार। टिप्परले स्कुटीलाई हानेर बिचरा टिप्पर गइहाल्यो, न पुलिस बोलाउनु न केही, धन्न केही भयो भने त बिचरालाई। स्कुटर चाहिँ अलिअलि टुटेको जस्तो चाहिँ लाग्थ्यो मलाई होइन। अब के भन्नु के नभन्नु। अब मास्क लगाइरहेको छु, पानी आएको छ, क्लियर आएको छ कि छैन खै मलाई पनि थाहा छैन है। पछि हेर्नुपर्छ अब कति क्लियर छ कि छैन भनेर। पानीको छिटा अलिअलि पर्ला पर्ला जस्तो छ। अब हामी यहाँ एयरपोर्टमा आइपुग्न लाग्यौँ होइन, एयरपोर्टमा आइपुग्न लाग्यौँ। यो यताको एयरपोर्ट नै लेखेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। एयरपोर्ट जाने यो अगाडिको बाटो छ है। ठ्याक्क लाएर हामी जलदेवी पानी सप्लायर्सको पछाडि छौँ। अब थोरै अगाडिसम्म म जान्छु। ओ त्यो बाइकको पछाडिसम्म, त्यो गाडीको पछाडिसम्म जानु पर्छ, जाँदा हुन्छ, फरक पर्दैन। ओ त्यहाँसम्म, हो यहाँसम्म साइड छ त। एक लाइन त बाइककै लागि हो नि। यो एयरपोर्ट जाने भयो होइन, एयरपोर्ट जाने बाटो है। साइड मजाले छोड्यो हो, जान्छ गाडीहरू मजाले जान्छ होइन। के गर्नु के गर्नु, जाम यो काठमाडौँको बाटो जाम त भइहाल्छ सबै ठाउँ, तपाईँहरूलाई थाहा भएको कुरा हो। यो एयरपोर्ट भयो यताको साइड भने अब यता हामी अगाडि जाने हो, थोरै अगाडि छ भन्ने कुरा छ होइन। तर त्यो लाइनभन्दा उता त मलाई जानु मन लाग्दैन, यो लाइनको भन्दा यतै छु म नि। ट्राफिकलाई कति बेला रिस उठ्छ अनि चिट झम्मै काटिदिनुहुन्छ के। अब म यहाँ सोध्नुपर्छ एक ठाउँ, यहाँ नेपाल उड्डान प्राधिकरण कहाँनिर छ भनेर। कोटेश्वर तिनकुने बानेश्वर यस्तो सिग्नल रहेको छ। उहाँले बताएअनुसार थोरै अगाडि आउने एयरपोर्ट कटिसक्दा अनि एउटा पिपलको रुख छ, त्यहाँदेखि रातो बिल्डिङ छ भन्नुभएको थियो। अब कहाँ हो कहाँ एयरपोर्ट यही हो पार्किङ। थोरै अगाडि आउँदा चोकमा भयो जस्तो लाग्छ है मलाई। अब त्यहाँसम्म जान्छु अनि के कस्तो छ तपाईँहरूलाई भन्छु होइन। एयरपोर्ट कटिसकेको छु, पानीको छिटा परिसकेको छ, पानी झ्याम झ्याम परेको छ। पछाडिबाट ठुलो गाडी आउँछ कि हो, ठुलो गाडी आयो भने तनाव हुन्छ। गाडी अब पिपलको बोर्ड यहीँ हो, यो अगाडिको। अब यहाँ रातो बिल्डिङ भन्नुभएको थियो, पिपलको बोर्ड यही हो होइन। रातो बिल्डिङ कहाँ छ? अब स्काइप लगाएर हेरेर बुझ्नुपर्छ, यता छ कि ऊ यही होला सायद। नेपाल आयल निगम हाइवे इन्धन सम्बन्धी रहेछ। अब कता जाने कता, यहाँ सोधौँ है त। नेपाल उडान प्राधिकरण कहाँनिर छ सर? यहाँ नेपाल उडान प्राधिकरणको अफिस छ नि यहाँ। हजुर हजुर,
गुगलमा सर्च गरेर हेर्नु न।
यहीँ देखाउँछ लोकेसन त ठ्याक्कै।
देखायो।
यहाँ रातो बिल्डिङ भन्नुहुन्थ्यो, उ त्यो हो कि यतापट्टिको ऊ त्यो कुन चाहिँ हो?
एकचोटि त्यतै गएर बुझ्नु, त्यही भित्रै गएर बुझ्नु।
हजुर, बाइकभित्रै लाने दिन्छ।
दिइहाल्छ नि, गर्ने सोध्ने, यो त आयल निगमको हो।
त्यही त आयल निगम,
अब जानेर नजानेर गएको होइन, नबुझेर। अब लोकेसन यहाँ देखाएको छ हजुर यसरी, त्यही भएर म चाहिँ यसरी आएको भन्नु।
त्यही त आयल निगम लेखेको छ, फेरि यहाँ आयलको मात्रै हो कि जस्तो लागेको मलाई।
होइन, एकचोटि गएर बुझ्नु भन्ने जानकार हुन्छ नि।
ओ